क्लियर भएर भन्दा के बुझ्छु भने नागरिकहरूलाई अहिलेसम्म अधिकांश प्रोजेक्टहरू जुन सन्धि सम्झौता हुन्छ भइसकेपछि पछि विभिन्न बहानाबाजीमा खोल्ने गरेको कारणले बिआरआई सम्झौता अहिले कम्तीमा पनि सम्झौता हुँदाहुँदै खोलेकोमा चाहिँ यो चाहिँ राम्रो पक्ष। र अब यसबाट हुने प्रत्यक्ष लाभको सवालमा नेपालले ऋण लिएर, नेपाललाई ऋण थम्याएर, नेपाललाई टाट पल्टाएर उसले लगानी गर्ने हो भने यो गलत। केही प्रोजेक्टहरू अनुदानमा, केही प्रोजेक्टहरू साझेदारीमा, केही प्रोजेक्टहरूलाई चाहिँ व्यवस्थापन गर्दाखेरि कम्तीमा पनि नेपालको हितलाई हुने गरी अबको कार्यदिशा अगाडि बढ्यो भने राम्रो।
होइन, बिआरआईमा त अनुदान नै छैन भन्छ सर। यो अब पोखराको जुन अन्तर्राष्ट्रिय विमानस्थल हो भनेर त्यहाँ बनाइयो, त्यो पनि अहिले बिआरआई परियोजना अनुसार लोन नै हो नेपाललाई भनेर चाइनाले भनिरहेको अवस्था पनि छ होइन।
यस्तो हो। हजुर, बनाइयो। हजुर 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 हजुर,
यति बेला अब यो त्यसको जुन हामीले लोन लिएका थियौँ त्यसको हामीले ब्याजको अलिकति टुक्रा पनि तिर्न नसकेको अवस्थामा फेरि बिआरआईको रकम बिआरआई परियोजना भनेर त्यसरी ऋण लिँदै गर्दाखेरि त हाम्रो देश त पछि उनीहरूले बन्धकी लिएर राखेको जस्तो भनेर धेरैजनाले भनिरहेका छन्।
यस्तो हो।
त्यसरी त्यस्तो सम्भावना छैन हाम्रो देशको यो एउटा अर्थतन्त्रले धान्न नसक्ने होइन, गाह्रो हुँदैन हाम्रो देशलाई।
हजुर, यस्तो हो। तपाईँको के भने ऋणमाथि ऋण थपेर विकास गर्ने, सुन्नुहोस् न, अहिलेसम्म गरिएका विकासमा विश्व बैङ्कले दिएको पैसाको चाहिँ ऋण मिना भएको छैन। विभिन्न दात्री राष्ट्रहरूले दिएको पैसा पछि गएर मिना भएको छैन। चाइनाले पनि मिना गर्न सक्छ नि, ऊ त झन् विश्वमा चाहिँ नि उदाउँदै गरेको चाहिँ शक्तिशाली देश
नेपालको लागि असल छिमेकी बन्न सक्छ चाइना?
बन्न सक्छ। त्यस कारणले सकारात्मक पनि हेर्न सिक्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि यो बिआरआई परियोजनाले नागरिकको हितमै छ यो यहाँले भन्नुभयो।
यस्तो एउटा छिमेकी राष्ट्रसँग भारतसँग हामी सबै सन्धि सम्झौता गर्दा हामी क्रियाको प्रतिक्रिया सरल भाषामा दिन्छौँ। चाइनासँग चाहिँ बिआरआई परियोजनामा सम्झौता गर्दै गर्दा सर्वस्वै सिद्धियो भनेर तर्क गर्छौँ, त्यहाँनिर अलिक गलत हो कि? पहिला चाहिँ हामीले समीक्षा गर्नु पर्यो, त्यहाँको सम्झौताले यहाँको नागरिक कति लाभदायी हुन्छ या त कति बेनिफिट लिन सक्छ यहाँकोले भन्ने कुरो चाहिँ बुझ्नुपर्छ।
अब सर यो एक प्रकारले काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार, दुई तिहाईको सरकार, अब बिआरआई पास एमाले मात्रै गर्यो भनेर खण्डन गर्छन् नै हो पक्कै।
हजुर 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 हजुर
अब यो सरकार टुक्रिसके पछाडि फेरि वाम गठबन्धन बन्ने भन्ने जस्तो कुराहरू पनि आइरहेछ।
हजुर। अब यस्तो हो, अब यो
तपाईँलाई के लाग्छ सर, यो अब के काङ्ग्रेसलाई छोडेर अब फेरि पनि एमाले र माओवादी मिलेर के सरकार बनाउने सम्भावना देख्नुहुन्छ तपाईँ?
यस्तो अब राजनीतिमा यो हुँदैन भन्ने कुरो त हुँदैन। जहाँसम्म लाग्छ एमालेसँग जोडिएर।
दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक व्यवसायी एमपी पराजुली हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
यति बेला बिआरआईमा चाइना र नेपाल बिचको सम्झौता भयो।
हजुर हजुर हजुर
अब केही दिन अगाडि मात्रै हाम्रा प्रधानमन्त्री चाइना जाने बेलामा काङ्ग्रेससँग बिआरआई पास नगर्ने भनेर गएका थिए, तर त्यहाँ गएपछिको माहौल नै त्यस्तो बन्यो कि एक प्रकारले हो भने एकलौटी केपी शर्मा ओलीज्यूले बिआरआई पास गरेर आउनुभयो।
हजुर
हामी यो कुरा विषयमा पनि कुराकानी गर्नेछौँ र कुराकानी गर्नेछौँ। रासोपाका सभापति रवि लामिछानेलाई यति बेला पर्सामा पनि पकडा पुर्जी जारी भएको छ, साथमा छविलाल जोशी र जीबी राई सहित। अब चितवनबाट रातारात कास्की पुर्याइयो, अब फेरि विराटनगर लग्ने, वीरगञ्ज लग्ने तयारी गरिरहेको छ। हामी यो विषयमा पनि कुराकानी गर्नेछौँ, तर कुराकानीको सुरुवात हामी यो बिआरआईबाटै गरौँ सर।
हजुर।
काङ्ग्रेसले अस्वीकार गरिरहेका थिए, जनताले पनि एक प्रकारले अस्वीकार नै गरिरहेका थिए, तर यति बेला केपी शर्मा ओलीले एकलौटी आफ्नो एकल निर्णयले बिआरआई पास गरेर आए भन्छन् धेरैजनाले। के भन्नुहुन्छ?
यो एउटा कुरो चाहिँ के छ भने अहिले विश्व सामु चाहिँ शक्तिशाली भएर उधाउँदै गरेको चाइना जो चिनको चाहिँ बिआरआई प्रोजेक्टमा नेपालले सहभागिता जनाउनु अथवा चाहिँ नेपालले त्यसको अवसर पाउनु नेपालको लागि राम्रो हो, तर त्यसका पनि एउटा नर्म्स हुन्छ नि। यो राज्यका जिम्मेवार पर्सनहरूले कम्तीमा पनि यहाँको विपक्षी दलसँग समन्वय गरेर यहाँको सत्ता साझेदार दलसँग चाहिँ छलफल गरेर नीतिगत पास गर्नु पर्थ्यो र कार्यान्वयन गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ।
होइन, यो सत्ता साझेदारी गरिरहेको अहिले यो गठबन्धन गरेर अगाडि बढिरहेको यो काङ्ग्रेसले भनेको पनि मानेन के।
हजुर हजुर।
अब यो काङ्ग्रेससँगको सम्बन्ध पनि यात्रा पनि यतिसम्म मात्रै हो भन्ने जस्तो पनि देखिन्छ होला अब त, किनभने गठबन्धनको सरकार टिक्ला जस्तो देखिँदैन यसरी केपी शर्मा ओलीको एकल निर्णयले यो बिआरआई पास गरेपछि।
अब यस्तो छ, गठबन्धनको सरकार त यसको लागि हो। अहिले चीनलाई बहाना बनाइयो भने पनि भ्रष्टाचारीहरूका फाइल लुकाउनको लागि र आफ्नो स्वार्थ पुरा गर्नको लागि बनेको दुई दलीय होइन, दुई व्यक्तिको चाहिँ साझेदारी गठबन्धन हो त्यो। उताबाट फर्केर आउँदा त्यो टुट्न सक्छ, त्यो पक्का हो। र जहाँसम्म कम्युनिस्ट र काङ्ग्रेस दुईटा एक भएर सत्तामा रहनु, सत्तामा बस्नु र त्यो उनीहरूले हामी फरक मत राखेर तर्क गर्नु भनेको सबैभन्दा पहिला त कम्युनिस्टसँग गएर काङ्ग्रेसले सत्ता साझेदार गर्नु नै गलत थियो। र अब बहाना के बनाएर छुटौँ भन्दाखेरि बिआरआई परियोजनालाई देखाएर छुट्न सक्छ, छोड्न सक्छ।
अब आयु चाहिँ लगभग सकिएको हो यो गठबन्धनको, यो सत्ताको।
अब यस्तो हो, सबैभन्दा पहिला त अहिले फुत्त छोडिहाल्यो भने त उसलाई त फाइदा छ नि त। यता रविलाई जेल पठाउने काम पनि भयो, दुर्गा जेलबाट निक्लेपछि र रवि जेलबाट निक्लेपछि त फेरि भागदौड हुने नै हो। त्योभन्दा पहिल्यै छोडिदियो भने त सकियो नि त।
होइन, यस्तो भन्छन् त सर, यहाँको कुरा काटौँ अलिकति, यस्तो भन्छन् त जस्तो यति बेला रासोपाका सभापति रवि लामिछानेलाई प्रतिशोध साधेकै हो भनेर यहाँले पनि भनिराख्नुहुन्थ्यो, भनिराख्नु भएको छ।
हजुर हजुर
र अहिलेको सिचुएसन अवस्थालाई हेर्ने हो भने चाहिँ अब काङ्ग्रेसको कारणले काङ्ग्रेसले चाहिँ भित्रै राखौँ, हिरासत पठाउँ, कारबाही गरौँ भनेर फोर्स गरिसके पछाडि ओलीले उहाँ विरुद्ध, रासोपाको सभापति रवि लामिछाने विरुद्ध प्रतिशोध साधेको हो भन्छन्।
हजुर हजुर।
तर अब चाहिँ उहाँको छुट्ने समय हो यो पो भन्छन् त्यति बेला।
अब यस्तो हो, सबै हजुर,
अब यो सरकार टुटिसके पछाडि ओलीले रवि लामिछानेलाई निकाल्छन्, सहयोग गर्छन् भन्छन्। हो, यो हो सत्य हो, हुनसक्छ?
सबैभन्दा पहिला के हो भने अब मैले भने नि, रवि लामिछानेलाई प्रतिशोध साधेर लगेको कुरामा त दुई मतै भएन, किनकि सबभन्दा पहिला सहकारीमा सुन्नुहोस् न, सहकारीमा रवि लामिछानेको संलग्नता छैन भनेर सूर्य थापा
काङ्ग्रेसले नै फोर्स गरेको भन्छ यो थुन्नमा हो, नेतृत्वको प्रतिवेदन होइन?
प्रतिवेदन जब सार्वजनिक भयो त्यसले प्रष्ट गरेका छ सहकारीमा छैन। सहकारीमा संलग्न भएकै आधारमा या त सहकारीबाट कम्पनीमा ऋण ल्याएकै आधारमा थुन्नु पर्थ्यो भने त कान्तिपुरको पनि त आयो नि त अस्ति, होइन? उसलाई लगेर थुन्नु पर्ने नि त,
2 अर्बभन्दा बढी रकम र सहकारीको कान्तिपुरमा पनि परेको छ भन्ने न्युजहरू आयो सर।
बस आयो, त्यसलाई उसलाई लगेर थुन्नु पर्थ्यो नि त, नम्बर 1। र नम्बर 2 के हो भने देशका कुनै पनि कल कारखानाले सहकारीको पैसा चलाएको छ, त्यसमा दुई मतै छैन। रवि लामिछानेको त नाम जोडिएको छैन भन्दा भन्दै रविलाई समाउनु पर्ने, रविको पार्टनर भनिएको जो जेबी राई, जेबी राईको श्रीमतीको नाममा, जेठुको नाममा, जेठानको नाममा, सालोको नाममा, नातागोता सबै इष्टमित्रको नाममा एउटा मात्रै होइन 40 42वटा 45वटा कम्पनी भन्दै गर्दा न जीबी पर्नुपर्ने, न जीबीको श्रीमती, न जीबीको भाइ पर्नुपर्ने, न जीबीको जेठान। के हो त भन्दा प्रतिशोध भन्ने कुरो त ढुक्क भयो नि त। काङ्ग्रेसका नेतृत्व पङ्क्तिका अहिलेका बालवाला सांसदहरूसँग राम्रोसँग अङ्कमाल गरेका, खादामाला लगाएका र सब चाहिँ सबै कार्यक्रममा उपस्थिति भएका जीबीका फोटा छन्। त्यसले तपाईँ के प्रश्न हुन सक्नुहुन्छ भने जीबीलाई लुकाएर छविलाई दोषी बनाएर 84 पत्ता साफ हुँदै गरेको काङ्ग्रेसले साख जोगाउन खोजेको हो, तर जोगिनेवाला छैन।
त्यही त सर, यो जीबी राईसँग सम्बन्ध गाँसेका, जीबी राईसँग पार्टनरसिपमा काम गरेका, कम्पनीहरूमा लगानी गरेका अधिकांश व्यक्तिहरू अहिले पनि हिरासतमा रहेछन्। यो यसरी हेर्दाखेरि त जीबी राईको सञ्जाल र जीबी राईको छवि नै राम्रो देखिएन, किनभने जब जब जो जो मान्छेले उहाँसँग सम्बन्ध साझेदारी गरेर काम गरेका छन् यति बेला सबैजना फन्दामा छन् प्रहरी प्रशासनमा।
हजुर हजुर।
रविलाई पनि त्यसरी नै फसाइयो, जसरी जीबीले अरूलाई फसाएका थिए भन्छन् हो।
त्यो त्यति मात्र नभएर जीबीले गरेका अधिकांश उद्योगहरू र अधिकांश कम्पनीहरूमा चाहिँ जहाँ जहाँ जोडिएका छन् नि त्यसका पार्टनरहरू र त्यहाँ जोडिएका पार्टनरहरूले गरेको कारोबार सहकारी मार्फत भनेर चाहिँ आइरहेछ। र केही चेक हस्तान्तरण गरेकादेखि लिएर केही चाहिँ चेकका फोटो सेसन गरेका पिक्चरहरू त बजारमा जति पनि पाइन्छ त। भने भ्रष्टाचार गर्ने र भ्रष्टाचारी जोगाउने काम काङ्ग्रेसले गर्यो र प्रतिशोध काङ्ग्रेसकै नेतृत्वमा, त्यो पनि काङ्ग्रेसकै गृहमन्त्रीले रविमाथि साध्न खोजे, तर रविलाई त दिन प्रतिदिन विज्ञापन भएछ, राम्रै भएछ।
सर, यति बेला अब बिआरआईमा अलिकति एउटा क्वेसन कुरा गरौँ, यतै आएर कुराकानी गरौँ। जस्तो एकजना रामकृष्ण तुलाधर भन्ने एकजना व्यक्तिले कमेन्ट गर्नुभएको छ, यो कमेन्टलाई म लिएर कुराकानी क्वेसन यहाँलाई गर्नेछु।
हजुर हजुर हजुर
उहाँले लेख्नु भएको छ, सत्ता साझेदारी गरेको पार्टीको कुरा नमान्ने, जनताले नाइ भन्दा भन्दा पनि ओलीको एकलौटी निर्णयले बिआरआई पास गर्ने।
हजुर।
अब ओलीले यस्तो निर्णय किन गरेको, ओलीको बाउको आफ्नै मुलुक हो र यो देश भनेर एकजनाले कमेन्ट गरेको छ।
अब यस्तो के हो भने एउटा जिम्मेवार पर्सन विदेश भ्रमण जानुहुन्छ, दुई देश बिचको चाहिँ सम्बन्धलाई अझ मजबुत र बलियो बनाउने सवालमा जस्तो एमसिसीले देशमा आमूल परिवर्तन हुन्छ भनेर दुनियाँका जग्गा जमिनबाट चाहिँ मान्छे विस्थापित गरेर त्यहाँ के बन्दैछ त, एमसिसीका संरचना बन्दैछन्।
यो कमेन्टलाई कसरी तपाईँले खण्डन टिप्पणी गर्नुहुन्छ सर, व्याख्या गर्नुहुन्छ?
त्यो पास गर्दा यहाँको जनतासँग सोध्नु परेन, यहाँको साझेदार दल पनि चाहिएन, कोही पनि चाहिएन। तर चाइनाबाट बिआरआई परियोजनामा प्रवेश गर्दै गर्दा चाहिँ यहाँको जनताले चाहिँ रङ र राइट भन्न पाउने अधिकार चाहिँ छ, तर जनतासँग होइन, साझेदार दलसँग र देशको हितको लागि चाहिँ राष्ट्रिय मुद्दाहरू लैजाँदाखेरि कम्तीमा पनि यहाँ छलफलको विषय बनाएर लानु पर्थ्यो। उहाँ गइसकेपछि यहाँ नगर्ने भनेर गएर उहाँ गएर गरेकोमा चाहिँ अलिकति फरक मत राख्नु स्वाभाविक हो।
त्यहाँ गएपछि स्थिति नै त्यस्तो बन्यो होइन, बिआरआई पास गर्नुपर्छ होइन।
त्यस्तो बन्यो कि बनाइयो,
यहाँदेखि जाँदाखेरि त हाम्रा प्रधानमन्त्रीले बिआरआई पास गर्दैनौँ भनेर सल्लाह गरेर गएका हुन् नि त सत्ता साझी गरेको पार्टीसँग।
त्यही त भन्दैछु त म। यहीँ छलफल गरेर हामी यो यो अवस्थामा चाहिँ बिआरआई पास गर्छौँ, यो यो अवस्था भयो भने गर्दैनौँ भनेर जानु पर्थ्यो। त्यहाँ यहाँ चाहिँ छलफलै भएन, विषय नै उठान भएन। उहाँ गएपछि एकाएक पास हुनुमा चाहिँ अलिकति सरकारले कतै गल्ती गर्यो कि, नेतृत्व पङ्क्तिले चाहिँ काहीँ गल्ती गर्यो कि भन्ने कुरो चाहिँ हो।
तपाईँले भन्नुभयो एमसिसी पास गर्दाखेरि नागरिकलाई थाहा दिएन, अब केपी त्यहाँ त अब काङ्ग्रेसीहरूले पनि सहमति जनाए, तर बिआरआईमा चाहिँ किन खण्डन गर्छन् काङ्ग्रेसले भन्ने क्वेसन प्रश्न यहाँले अघि उठाउनुभयो, यो किन सर, के लाग्छ यहाँलाई एमसिसी पास?
हजुर, यस्तो हो, एमसिसी पास गरेको अमेरिकासँग जोडिएको छ काङ्ग्रेस, बिआरआई पास गरिएको छ भारत चाइनासँग जोडिएको छ कम्युनिस्ट। कम्युनिस्ट शासकहरूले कम्युनिस्टलाई नै साथ दिएर बिआरआई परियोजना चाहिँ सम्झौता गर्न खोजे, काङ्ग्रेस त्यस कारणले मान्न चाहेन। यहाँ राजनीतिक रङभन्दा पनि, दलीय व्यवस्था भन्दा पनि बिआरआई सम्झौताले नेपालका नागरिकलाई हित छ कि छैन भन्ने कुरो चाहिँ बुझ्नु पर्यो कि।
के लाग्छ सर, तपाईँ प्रश्न पार्नुहोस् त, जनताको हितमा छ कि छैन बिआरआई?
मैले एकदम क्लियर भएर भन्दा के बुझ्छु भने नागरिकहरूलाई अहिलेसम्म अधिकांश प्रोजेक्टहरू जुन सन्धि सम्झौता हुन्छ भइसकेपछि पछि विभिन्न बहानाबाजीमा खोल्ने गरेको कारणले बिआरआई सम्झौता अहिले कम्तीमा पनि सम्झौता हुँदाहुँदै खोलेकोमा चाहिँ यो चाहिँ राम्रो पक्ष। र अब यसबाट हुने प्रत्यक्ष लाभको सवालमा नेपालले ऋण लिएर, नेपाललाई ऋण थम्याएर, नेपाललाई टाट पल्टाएर उसले लगानी गर्ने हो भने यो गलत। केही प्रोजेक्टहरू अनुदानमा, केही प्रोजेक्टहरू साझेदारीमा, केही प्रोजेक्टहरूलाई चाहिँ व्यवस्थापन गर्दाखेरि कम्तीमा पनि नेपालको हितलाई हुने गरी अबको कार्यदिशा अगाडि बढ्यो भने राम्रो।
होइन, बिआरआईमा त अनुदान नै छैन भन्छ सर। यो अब पोखराको जुन अन्तर्राष्ट्रिय विमानस्थल हो भनेर त्यहाँ बनाइयो, त्यो पनि अहिले बिआरआई परियोजना अनुसार लोन नै हो नेपाललाई भनेर चाइनाले भनिरहेको अवस्था पनि छ होइन।
यस्तो हो। हजुर, बनाइयो। हजुर हजुर, हजुर हजुर हजुर,
यति बेला अब यो त्यसको जुन हामीले लोन लिएका थियौँ त्यसको हामीले ब्याजको अलिकति टुक्रा पनि तिर्न नसकेको अवस्थामा फेरि बिआरआईको रकम बिआरआई परियोजना भनेर त्यसरी ऋण लिँदै गर्दाखेरि त हाम्रो देश त पछि उनीहरूले बन्धकी लिएर राखेको जस्तो भनेर धेरैजनाले भनिरहेका छन्।
यस्तो
त्यसरी त्यस्तो सम्भावना छैन हाम्रो देशको यो एउटा अर्थतन्त्रले धान्न नसक्ने होइन, गाह्रो हुँदैन हाम्रो देशलाई।
हजुर, यस्तो तपाईँको के हो भने ऋणमाथि ऋण थपेर विकास गर्ने। सुन्नुहोस् न, अहिलेसम्म गरिएका विकासमा विश्व बैङ्कले दिएको पैसाको चाहिँ ऋण मिना भएको छै छैन। विभिन्न दात्री राष्ट्रहरूले दिएको पैसा पछि गएर मिना भएको छै छैन। चाइनाले पनि मिना गर्न सक्छ नि, ऊ त झन् विश्वमा चाहिँ नि उदाउँदै गरेको चाहिँ शक्तिशाली देश
नेपालको लागि असल छिमेकी बन्न सक्छ चाइना?
बन्न सक्छ। त्यस कारणले सकारात्मक पनि हेर्न सिक्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि यो बिआरआई परियोजनाले नागरिकको हितमै छ यो यहाँले भन्नुभयो।
यस्तो एउटा छिमेकी राष्ट्रसँग भारतसँग हामी सबै सन्धि सम्झौता गर्दा हामी क्रियाको प्रतिक्रिया सरल भाषामा दिन्छौँ। चाइनासँग चाहिँ बिआरआई परियोजनामा सम्झौता गर्दै गर्दा सर्वस्वै सिद्धियो भनेर तर्क गर्छौँ, त्यहाँनिर अलिक गलत हो कि? पहिला चाहिँ हामीले समीक्षा गर्नु पर्यो, त्यहाँको सम्झौताले यहाँको नागरिक कति लाभदायी हुन्छ या त कति बेनिफिट लिन सक्छ यहाँकोले भन्ने कुरो चाहिँ बुझ्नुपर्छ।
अब सर यो एक प्रकारले काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार, दुई तिहाईको सरकार, अब बिआरआई पास एमाले मात्रै गर्यो भनेर खण्डन गर्छन् नै हो पक्कै।
हजुर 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 हजुर
अब यो सरकार टुक्रिसके पछाडि फेरि वाम गठबन्धन बन्ने भन्ने जस्तो कुराहरू पनि आइरहेछ।
हजुर। अब यस्तो हो, अब यो
तपाईँलाई के लाग्छ सर, यो अब के काङ्ग्रेसलाई छोडेर अब फेरि पनि एमाले र माओवादी मिलेर के सरकार बनाउने सम्भावना देख्नुहुन्छ तपाईँ?
यस्तो अब राजनीतिमा यो हुँदैन भन्ने कुरो त हुँदैन। जहाँसम्म लाग्छ एमालेसँग जोडिएर माओवादीले सरकार नबनाउला जस्तो लाग्छ मलाई। गठबन्धनमा साझेदार सम्झौता एउटा हुनु, एउटा नैतिक समर्थन गर्नु होइन, तिमीहरू चलाऊ हामी समर्थन गर्छु भन्नु एउटा पाटो रह्यो भने सत्तामै सामेल हुँदैन होला जस्तो लाग्छ मलाई।
तर प्रचण्डले त हिजो मात्रै अभिव्यक्ति दिइसक्नुभयो, नागरिकहरूलाई सडकमा आउनुहोस्, हामी अब कसैसँग पनि गठबन्धन गर्दैनौँ, एकल रूपमा हामी अगाडि बढ्छौँ भनेर भन्नुभयो हिजो।
अब एउटा यस्तो छ, अब चाहिँ एउटा कुरो के छ भने काङ्ग्रेस एमाले गरेको अहिलेको जुन छ नि, जुन भ्रष्टहरूलाई जोगाउने कार्यको विरुद्धमा नागरिक आवाज उठाउन जरुर छ, उठिसकेको पनि छ। सल्किएको आगो अहिले चाहिँ के भने धिप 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 मात्रै छ, नबलेर मात्र हो। यो परिवर्तन निश्चित छ। त्यस कारणले यो प्रचण्ड पनि अलि चलाक हुनुहुन्छ, यो रोल चाहिँ कम्तीमा पनि अहिले मैले प्ले गरेँ भने गेम पक्कै हुन्छ भन्ने होला जस्तो लाग्छ।
हजुर। अब पर्सामा रासोपाका सभापति विरुद्ध पकडा पुर्जी जारी भएको छ, साथमा पूर्व डिआइजी र छविलाल जोशी र जीबी राई पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
अब जीबी राई अहिलेसम्म जति पनि ठाउँमा जुन प्रकारको फन्डा मचिरहेको छ, यो सहकारी प्रकरण अपचलन गरेको, सहकारीको रकम अपचलन गर्यो भनेर यसको बोस चाहिँ जीबी राई नै हो भनेर प्रष्ट भइसक्यो।
हजुर।
तर कर्मचारीहरूलाई चाहिँ छानबिन गरेर हिँडाएर डुलाएर दुःख दिएर खपिसक्नु अवस्था छैन।
यो यस्तो के अब यसलाई धेरै धेरै हजुर यस्तो
अब जीबी राईलाई पनि पकडा पुर्जी त जारी भएको छ, रेड कर्नर नोटिस पनि जारी धेरै पहिला भयो। अब पक्राउँछ कि पक्रिँदैन यो सरकारले?
यो सबै नाटक, यो सबै नाटक पक्राउ गर्नुपर्ने पहिला गर्नुपर्ने नै जेबीलाई हो, यो रविलाई पनि होइन, यो छविलाई पनि होइन।
पक्रिनुपर्छ कि पर्दैन? सक्छ कि सक्दैन? सक्छ कि सक्दैन?
गर्ने हो पहिला जीबीलाई, जीबी पछि छविलाई, छवि पछि रविलाई। कम्पनी भएको कारणले पक्रिरहनु पर्दैन। सबैभन्दा पहिला कम्पनी भएको कारणले पक्रिनै पर्दैन, पक्रिने कुरै होइन के। यो प्रतिशोधमा हामी जीबी छवि जीबी छवि रवि जीबी छवि रवि भनिरहेछौँ, होइन। हो के भने जुन संस्थाले लोन लगानी गर्यो नि, ऋण दियो नि, उसले ऋण दिँदाखेरि तीनवटा क्राइटेरिया पुरा गरेपछि जसलाई लोन दिएको त्यही हो भागीदार, पहिलो फर्स्ट। र दोस्रो के भने कम्पनीमा लोन लगेपछि कम्पनीको नियमअनुसार तिर्ने हो, कम्पनीको नियमअनुसार चल्नुपर्छ
त्यही त, यो व्यक्तिगत रूपमा एकजनालाई मात्रै यसरी खेदिराख्नु जरुरी छैन भन्नुभयो हो?
भन्नु यही हो त प्रतिशोध भनेको, यही हो त प्रतिशोध भनेको। प्रश्न के हुनु पर्यो, प्रश्न के पार्नु पर्यो र सबैसम्म यो किन पुग्नु जरुरी छ र पुर्याउन जरुरी छ भने यो कम्पनी ऐन अन्तर्गत चलेन। यहाँ के चल्यो त भन्दा प्रतिशोध संस्कारलाई चाहिँ अगाडि बढाउन छोडियो, लाग्यो। अब उनीहरूलाई के एउटा डर छ र उनी अहिले घुमाएको घुमाइ गरिरहेछन् भने रवि निक्लिएपछि हाम्रो खैरे छैन। त्यस कारणले कुनै न कुनै बाहनाबाजीमा अलि धेरैसम्म जनताले ए हो रहेछ नि, नत्र यत्रो त राख्दैन नि, केही मान्छेहरूले भनिया सुनिन्छ कि हावै नचलिकन त पात हलिन्छ र भन्छन् कि।
त्यही त, अहिले अब वीरगञ्ज
अनि म उनीहरूलाई के भन्छु भने हावा चलेर पात हलिँदाखेरि त्यो सहकारीका 16 जनालाई थुन्नुपर्छ, अनि मात्रै थाहा हुन्छ हावा चल्या हो कि हावा नचल्या हो भन्ने कुरो थाहा पाउनुलाई।
विशेषतः अब जीबी राईलाई नै टार्गेट गर्नु पर्यो होला यो समस्याको समाधान सुरु गर्नको लागि।
जीबी भन्दा पनि पहिला त्यो सहकारी लोन दिने सहकारीलाई ल्याउनु पर्यो कि।
होइन सर, यो गोर्खा मिडिया नेटवर्कले यत्रो धेरै देशव्यापी रूपमा नै यसरी गोर्खा मिडिया नेटवर्कमा देशव्यापी रूपबाट नै हरेक सहकारीबाट रकम आएको देखियो होइन?
हजुर हजुर हजुर,
अब यो रकम यसरी हिनामिना गर्दै गर्दाखेरि त
सञ्चालकलाई होइन भने सहकारीको सञ्चालकलाई ल्याएर थुन्नुपर्छ। जीबी पनि, छवि पनि, रवि पनि त्यसपछिका पात्र हुन्।
होइन, सञ्चालक समितिलाई थुन्दाखेरि त फेरि अहिलेको अवस्थामा नि सर, सञ्चालक समितिलाई थुन्दाखेरि त तपाईँले पनि भनिहाल्नु भएको छ लोन लिन पाउने अवसर, लोन लिन पाउँछ नै भनेर भनिरहनु भएको छ।
हजुर, त्यसरी सिस्टममा गएर लिनु पर्यो नि त।
तर लोन लगेर आएर भाग्ने व्यक्तिलाई पो कारबाही त सुरु गर्नु पर्यो त, तपाईँले भनिरहनु भएको छ नि अस्तिबाट।
हजुर सुन्नुहोस् न, सिस्टममा आएर लिनु पर्यो नि त। संस्थाबाट सिस्टममा लोन लिएको भए त छवि अहिले जोडिँदै जोडिँदैन, या त रवि अहिले जोडिँदै जोडिँदैन। रविले त मुछिएको हो नि त, प्रतिशोध साधिएको हो नि त। त्यस कारणले सञ्चालक समिति खोजिरहेको छु मैले, सञ्चालक समिति भनिरहेको छु मैले।
सञ्चालक समितिबाट सुरु गर्नु पर्यो होइन छानबिन चाहिँ।
भयो एकदमै। रविको सहकारीमा संलग्नता छैन भन्ने, अनि रविलाई लिएर गएर सहकारीको विषयमा लिएर गएर थुनी
कारबाहीको सिफारिस पनि त्यही प्रतिवेदनले गर्ने।
हुन्छ, त्यो हुने कुरा हो। प्रतिशोध भन्ने कुरो त ढुक्क छ नि त। त्यस कारणले हजुर
प्रतिशोध त तपाईँले भन्दै गर्दाखेरि नि कहाँ पनि देखियो भने जस्तो धनराज गुरुङ, ऋषिकेश पोखरेल जस्ता व्यक्तिहरू जो अहिले सत्ता पक्षको मान्छेहरू, उहाँहरूलाई चाहिँ छानबिनको दायरामा नल्याउने,
हजुर हजुर ल्याउनु नपर्ने त्यो दुईजना नभनौँ न, कृष्ण नेपाली,
तर रविलाई चाहिँ मात्रै खेदो गर्दा चाहिँ त्यही प्रतिशोध चाहिँ त्यही हो जस्तो पनि देखियो एक प्रकारले।
केबी उप्रेती,
हेर्नुहोस् त,
काङ्ग्रेसका सिबी लामा लगायतका छैनन् थुप्रै अपचलन गरेका।
16 अर्बसम्म अपचलन गरेको व्यक्तिहरू छ काङ्ग्रेसमा होइन?
उनीहरू बाहिर बसेर नाच्न मिल्ने, त्यहाँ साङ्गठनिक अपराध लाग्दैन। रवि जसले सही गरेकै छैन त्यहाँ साङ्गठनिक अपराध लाग्छ हो के भने प्रतिशोध हो। त्यस कारणले यो स्प्रिङ थिचेर छोडेपछि बढी उफ्रिन्छ। हेर्नुहोला, यसबाट हुने क्षति काङ्ग्रेसले ठुलो बिहोर्नुपर्छ, त्यो दिन आउँदैछ।
यति बेला अब जीबी राईलाई चाहिँ सरकारले समात्न नचाहेको हो कि नसकेको छ?
नचाहेको
चाह्यो भने सक्छन्
नसक्ने कुरो हुन्छ, विश्व बजारमा समाउनै नसक्ने भन्ने हुन्छ।
होइन? किन नचाहेको छ? रविलाई मात्रै खेदो खनिरहनु पर्ने किन?
अहिले त काङ्ग्रेस सिद्ध्याएको नि त रविले, अझ अब सिद्धिन्छ बढी, त्यस कारणले नचाहेको।
त्यही हो कारण चाहिँ।
84मा पत्ता साफ गरिदिन्छु भनेको थियो रविले, अहिले अस्ति 81मै 16 नम्बर खाइदिए। काङ्ग्रेसको वडा अध्यक्ष जितेको ठाउँमा
काङ्ग्रेसले रासोपाले ओभरल्याप गरे।
हार्नु पर्यो, हार्नु पर्यो भनेपछि 84मा त सम्म त के गर्ला त? किर्तिपुरमा सबै स्वतन्त्रको मत गर्नुहोस्, स्वतन्त्रले जित्छ,
धेरै स्वतन्त्र नभएको भए, त्यहाँ उम्मेदवार नभएको भए सबैजनाको स्वतन्त्रहरूको भोट जोड्दा काङ्ग्रेसको भन्दा बढी देखियो।
भए स्वतन्त्रले जित्छ, स्वतन्त्रले जित्छ देखियो।
हेर्नुहोस् त स्वतन्त्रताको भोट।
त्यसले हेर्नुहोस्, त्यो कुरालाई चाहिँ नि क्यालकुलेसन गर्नुहोस्। यसको मतलब के हो भने स्वतन्त्रको बिउ त छरियो त, अब त्यसलाई मलजल गरेर गोड्नको लागि रवि नभएर सिद्धिन्छ भन्ने बुझेको भए रवि नभए पनि गोडिन्छ। अब
त्यो त सर धेरै टाढा नै नजाउँ न, यति बेला अब क्षेत्र पूर्वका कोशी प्रदेशका चाहिँ मुख्यमन्त्रीलाई हेर्नुहोस् त, लीला बल्लभ अधिकारीलाई यत्तिकै छोडियो।
हजुर, लीला बल्लभ उनीलाई त्यत्तिकै छोडियो,
प्रहरी प्रशासनले कारवाही गर्नुहोस् भनेर, छानबिन गर्नुहोस् भनेर सिफारिस गरे, तर छोडियो उहाँलाई।
सिफारिस गर्छ न्यायालयले, जा घर भनिदियो, हुन्छ। त्यो पदीय दुरुपयोग भएन, शक्तिको चाहिँ दुरुपयोग भएन, जे गर्दा नि हुन्छ, त्यो सधैँ सबैले पचाउँछन्। त्यस कारणले गलत छ, गलत भएको छ। यसका लागि चाहिँ नागरिक एक हुन जरुर छ र सबै नागरिकलाई एक भएर कम्तीमा पनि राम्रोको पक्ष, हाम्रोको पक्ष होइन, राम्रोको पक्ष उभिन र सत्यको पक्षमा चाहिँ बोल्न चाहिँ आह्वान गर्छु म सबैलाई।
अब यो रवि, अब अन्तिममा आउनेछौँ। यति बेला रविलाई प्रतिशोध साधेकै भए पनि अब कति समयमा रवि हिरासत मुक्त होला सर, के लाग्छ यहाँलाई?
हजुर,
यहाँले अनुसन्धान गरिरहनु भएको छ, बोलिरहनु भएको छ, बुझिराख्नु भएको छ, त्यस कारणले सोधे हजुरलाई।
यस्तो हो, यस्तो छ। यसमा के हो भने जुन सिधा हिसाबले अदालतले न्याय दिँदाखेरि दुईटा पाटाबाट हेर्ने हो। एउटा पाटाबाट उहाँ यो जिल्ला अदालतबाट ढलौटीमा छुट्नुहुन्छ, अर्को पाटाबाट हेर्दाखेरि उहाँ जिल्लाबाट थुना जानुहुन्छ पूर्वपक्षको लागि, पुनरावेदनबाट छुट्नुहुन्छ।
छुट्नु चाहिँ हुन्छ,
त्यो त ढुक्कै छ नि, जति चाहेर पनि उनीहरूले थुन्न सक्दैनन् के,
किनभने होइन जीबी राई पक्रियो भने,
त्यो अर्को पाटो। जीबी पक्रिने अरू पक्रिने त्यो अर्को पाटो हो। थुन्ने र छोड्ने सवालको चाहिँ यही अहिलेको तत्कालको घटना
जीबी राई पक्राउ पर्यो भने नि सर रवि लामिछाने
होइन, हुँदैन, हुँदैन।
छुट्छ के छ?
जिल्लाले चाह्यो भने ढलौटीमा छोडिदिन्छ, जिल्लाले चाहेन न्यायालयले न्याय आ छोडिदे म किन रिस्क लिने भन्यो भने पूर्वपक्षको लागि जान्छ, पुनरावेदनबाट निक्लिन्छ।
सर हामी अन्तिममा छौँ, अन्तिममा यहाँको हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूको लागि के छ?
अब यस्तो सम्पूर्ण नागरिकलाई कम्तीमा पनि सत्य तथ्य र यथार्थ चिजलाई चित्रण गरौँ, राम्रा पक्षमा चाहिँ नि कम्तीमा पनि बहस छलफल र चाहिँ नि चेतनाका कुरा फैलाउने काम गरौँ। जुन गलत कुराहरूलाई लिएर हामी क्रिया प्रतिक्रिया दिने कर्महरू चाहिँ छोडौँ र एकजुट हुन आह्वान गर्छु।
हस्, धन्यवाद सर समयको लागि।
हस्, धन्यवाद, नमस्कार।